तीनचोटि फेल भइसक्यो। यो हेरेर यस्तो बढेको बेलामा तपाईँहरूले माछा च्याप्प समातेको याद आयो कि आएन, माछा मारेको होइन? अनि टक्क बालुवाको त्यो छेउमा बसेर गौँथलीको यसरी गुँड घर बनाएको जस्तो त्यो याद आयो कि आएन? टक्क लाएर नुहाएर बालुवामा लम्पट परेर सुतेको याद आयो कि आएन तपाईँहरूलाई आफ्नो बाल्यकालमा होइन? हेलो नमस्ते अनि स्वागत छ आयुष श्रेष्ठको डेली भ्लगमा। आज हामी लामाचौर सरप्राइजमा आएको हो। सरप्राइज सक्यौँ होइन, सरप्राइज सकेपछि यस्तो मजाको पुरानो दिनहरू याद आयो होइन, त्यही दिनहरूलाई क्याप्चर गरौँ भनेर चाहिँ टक्क भ्लग स्टार्ट गरियो आशिकी अनि म। लमजुङमा पनि मादी छ, तनहुँमा पनि मादी छ, कास्कीमा टक्क लाएर सेती छ। हेर्नुहोस् ल, सेती यस्तो उर्लिराखेछ, गटङ टटङ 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 होइन, यस्तो मजाको है, यस्तो छ। ऊ उतातिर बालुवा चालिरहनु भएको छ होइन, तल अब आफ्नो जीविकोपार्जन गर्नको लागि होइन। हेर्नुहोस् यस्तो रिक्स लिएर यो बर्खाको बेलामा हेर्नु त्यहाँ अब यसरी बालुवा चालिरहनु भएको छ है, यस्तो छ। हेर्नुहोस् अब मान्छेको होइन जीवन जिउनको लागि धान्नको लागि हेर्नुहोस् ल यसरी बालुवा चालिरहनु भएको छ त्यहाँ। अनि रिक्स पनि हो यो, झडाम्मै खोला उर्लेर आयो भने त होइन थाहा पाइँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि। अनि यो यस्तै खोलाहरूमा मादी नदीमा यस्तो माथिबाट हाम फालेर पौडी खेलेको याद आयो। उहाँ पर मजाले अब नुहाएर बसे जस्तो छ होइन मान्छेहरू होइन। ल यो सेतीको किनारमा आएर आजको भ्लग स्टार्ट गरिराखेको छौँ आशिकी अनि म। यो हेरेर यस्तो बढेको बेलामा तपाईँहरूले माछा च्याप्प समातेको याद आयो कि आएन, माछा मारेको होइन? अनि टक्क बालुवाको त्यो छेउमा बसेर गौँथलीको यसरी गुँड घर बनाएको जस्तो त्यो याद आयो कि आएन? टक्क लाएर नुहाएर बालुवामा लम्पट परेर सुतेको याद आयो कि आएन तपाईँहरूलाई आफ्नो बाल्यकालमा होइन? हुन्छ नि त हरेक चिज, माछा मार्नेदेखि लिएर हरेक चिजहरू, अनि बगेको दाउराहरू, बाढीले ल्याएको दाउराहरू समात्ने काम गर्नुभयो कि गर्नु भएन कुनै बेला होइन? हामीलाई चाहिँ ट्याक्क त्यो याद आएर टक्क आजको भ्लग यहीँबाट स्टार्ट गऱ्यौँ। सरप्राइजको भिडियो युट्युब आयुष स्टेसनमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो मजाको ठाउँमा आएर आज हामीले सरप्राइज गऱ्यौँ। सरप्राइज गर्नको लागि हामी नेपालको जुनसुकै कुनामा पुगिराखेको हुन्छौँ होइन आशिकी? आज पनि एक दिनमा दुईवटा सरप्राइज गऱ्यौँ। अब यो दुईवटा सकिसकेपछि भोलिको एउटा सरप्राइज सकेर हामी कहाँ जान्छौँ भन्दाखेरि झापा सरप्राइजको लागि जान्छौँ। अब मोटु यहाँ रेडी छ, यी हाँसहरू यस्तो छ यी है, कस्तो मजाको। ल आजको डेली भ्लग सुरु भयो हाम्रो सेती किनार छेउबाट। टक्क सरप्राइज हानेर फर्केको। यहाँ हाम्रो बाबु चाहिँ कसम हेर्छौ नि मेरो, केमा हेर्छौ?
टिभीमा।
हो, तिमीले हेर्छौ कि हेर्दैन?
के?
मेरो भिडियो?
यो अङ्कलको भ्लग।
ए तिमीले हेर्दैन?
पठाउँछ।
अँ के पठाउँछ अरे?
भ्लग।
अँ आयुष।
हजुरको नाम के हो? आयुष अनि एउटा नाम लेखेको छ यहाँमा।
स्टेसन। अँ
आयुष स्टेसन हो भ्लगको नाम।
अँ अँ है, आयुष श्रेष्ठ भनेर पनि छ, आयुष स्टेसन भनेर पनि छ है। कतिमा पढ्छ?
2।
कुन स्कुल?
श्रीन्दराजे।
कहाँ हो त्यो स्कुल?
माथि लामो छ।
अनि अहिले खोलामा पौडी खेल्न जानु ला?
होइन,
यत्रो बढिया खोला त जानुहुन्न है?
अन्त खोला जाने होइन, म उता उहाँ पढाइ हुन्छ त्यही भएर जानु।
कहाँ जानु? ए अब पढ्न जानु ला?
फेरि घुमाउनु न।
पढाइमा कति छ, कस्तो छ पोजिसन तिमीहरूको?
राम्रै छ।
राम्रै छ?
यो तीनचोटि फेल भइसक्यो।
तीनचोटि फेल भइसक्यो? ए
अनि आज पास।
कतिमा तीनचोटि फेल भएको?
यसले त्यत्तिकै झुट बोलेको
होइन, यसको दिदीले भनेको।
ए दिदीले भनेको?
तीनचोटि।
अहिले गएपछि पिट्ला तिमीलाई यार। कतिचोटि हो ननाटी भन त?
म जम्मा एकचोटि फेल भएको।
कतिमा?
दुईमा।
अहिले कतिमा पढ्छौ त?
2।
दुईमा फेल भयो, दुईमै तिनचोटि।
तिनचोटि होइन, एकचोटि फेल भएको।
अब कसेर अब कसेर पढ्नु पऱ्यो नि त यार है। अर्कोचोटि यहीँ आउँदा भेट्ने अनि म पास भएँ भन्ने है।
कहिले आउने अब अर्कोचोटि?
आउँछु नि ऊ पास भएपछि।
तपाईँ पोखरामा बस्नुहुन्छ है?
अँ। अनि यो के हो त? पोखरा होइन?
तपाईँको घर कता हो?
लेक साइड। यो ठाउँ के हो त?
पोखरा।
पोखरा। अनि ए एकचोटि फेल भएको बल्ल अब ए एउटा मात्रै।
एउटा मात्रै विषय लाग्यो।
ल ठिक छ, ल केही छैन, अब कसेर पढ्नुपर्छ है। हस् ल, नाम के रे?
ईश्वर।
ईश्वर के?
राई।
तिम्रो?
अनमोल।
अनमोल के?
भुजेल।
भुजेल। ल ट्याक्क ईश्वर राई अर्कोचोटि आउँदा पास हुनु पर्यो है। है ल केही छैन यार, अब के हेर्नु छ होला र। ल ल ए फेरि यस्तो ल ल 25 25 है दुइटालाई बाँडेर खाने होइन, दिन्छ त्यो है।
यसले त दिन्न मलाई।
है अर्को छैन के यार, यस्तो यार मोबाइल ब्याङ्किङले नि तनावै हुने रहेछ कि यार है। बाँडेर लिऊ है 25 25 है। ल यस्तो गर, तिमी फेल भएको भएर हुन त भयो, छोडिदेऊ, 25 25 लिऊ, आधा आधा प्रमिस बाँड्छौ नि। विद्या नाश भयो, विद्या नाश त नभन, तिमी फेल भइसक्यो हौ, फेरि भएको नि नाश होला है। ल जाऊ केही मिठाईहरू किनेर खाऊ बाँडेर है।
अहिले जाऊँ।
ल दिन्छ कि उसले, जाऊ हो के। ल है, हो ल खुसी ल। हाँसी कि फुच्चे भाइले क्या हाँस है, तिनचोटि फेल भएको रे एकजनाले, अर्कोले फेरि होइन एकचोटि हो, जम्मा एउटा विषय लगाएको रे। अनि मसँग फेरि पैसै थिएन है, अब के गर्ने, 50 रुपियाँ थियो, 25 25 लिऊ भने थिएन, नत्र दिन्थेँ। यस्तै छ बचपनको त्यो रमाइलो है। त्यति बेला 5 रुपियाँ 1 रुपियाँ पाउँदा नि हाम्रो पालामा कम खुसी हुन्थ्यौँ हामी। आमामा यहाँ नि माछा हो क्या दाइ, माछा मारेको हो क्या? ए कपडा धुनुभएको, गजब ठाउँ रहेछ त्यही। आहा यस्तो चिसो होला दाइ है? मूलको पानी त होइन दाइ? ए मूलकै हो, अच्छा ल क्या मूलको पानी पिएको होइन, त्यो टाइपको यादहरू आयो कि आएन तपाईँलाई? ल यति राम्रो ठाउँमा सरप्राइज गरिदियो, भ्लग पनि स्टार्ट गऱ्यौँ। यस्तै छ। के छ, भात खाइयो होइन आसी के? अब भोलिको सरप्राइजको लागि तयारी गर्नु छ। ल हेर्नु पुरा ऊ त्यहाँ देखाउँछु है तपाईँहरूलाई, अझै बचपनको याद आउन सक्छ यार। कस्तो मजाको ठाउँमा हेर्नु न, बच्चाहरू अब त्यहाँ टक्क पौडी सौडी खेल्ने है। तर यस्तो बर्खाको बेलामा चाहिँ यसरी खोलामा नानी बाबुहरूलाई, सानो सानो नानी बाबुहरूलाई पौडी खेल्न पठाउनु त हुँदैन। ऊ मैले बालुवाको उसमा टक्क लाएर सुत्दाखेरिको त्यो पल भनेको थिएँ नि, ल हेर्नु ठ्याक्कै यहाँ त्यही गरेछन् भाइहरू। ल ट्याक्क ल हेर्नु है, ऊ ल हेर्नु त ट्याक्क यसरी च्याट्ट घाम तापेरै आमा ल है, यो हो नि त बचपनको त्यो। आहा ल हेर्नु यस्तो दामी। ल खोलाको सेती नदी यस्तो उर्लिराखेछ त्यहीँ होइन, टक्क लाएर यस्तो यो कस्तो मजाको दृश्य। ल आमामामामा है आसी कि हामी पनि माथि नदीमा त डेन्जर पौडी खेल्यो पहिला, पौडी खेल्ने अनि बालुवा दल्ने अनि घाममा त्यसरी नै उ गर्ने है, त्यस्तो हुन्थ्यो। आजकल त अब ए बुढेसकाल लागेको, ठिक छ, केही छैन। जे होस् यो दृश्यहरू देख्दाखेरि तपाईँलाई आफ्नो त्यो बाल्यकालको याद आउन सक्छ होइन। ल हेर्नुहोस् यस्तो छ, घाम चर्को नै छ। ल अब हामी यहाँबाट निस्किँदैछौँ। अब भोलिको सरप्राइजको लागि सामानहरू जोडजाड गरी भोलि झापा हिँड्नु छ। त्यही हो, नेपालभरि नै कुद्ने क्रममा होइन रमाइलै भइरहेछ हामीलाई, होइन आशिकी? के के हो? ल अब यो छ्वाङ छ्वाङ सेतीको नदीको यो आवाज सँगसँगै अब हामी निस्कियौँ यहाँबाट। अब आज दिनमा के के हुन्छ त्यो आजको भ्लगमा हामी तपाईँलाई देखाउँछौँ। हतार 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 भइरहेको छ। भोलि फेरि झापा कुद्नुपर्ने भएको कारणले गर्दाखेरि फेरि आइफिक्सिटै आइपुग्यो।
हेलो गाइस, के छ के छ के छ के छ?
आइफिक्समा आएर अब फेरि यहाँ सिसा फुटेको थियो होइन, यसो सिसा हाल्नु लाग्यो। यस्तै छ दिमाग खराब आज, काम काम। अनि के हो भान्जा, दोकान त कोही छैन क्या?
म एक्लै हो नि त आज शनिबार।
ठिक छ होइन।
एक्लै हो। के छ फेरि?
के छ अरू? अनि
सब ठिक छ। के छ तपाईँको अनि कस्तो भयो सरप्राइज? बाँके बाँके के के आउँदैछ अब अपकमिङ फादर्स डेको?
सरप्राइज बाँके बवाल बवाल सब बवाल भइरहेको छ होइन। अपकमिङ सब रोको आउँदैछ। फादर्स डे पनि अब एउटा दुइटा हानिसकेको छु एडभान्समा होइन, अरू हान्नेवाला छु होइन।
हो।
त्यही हो, बिजी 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 बिजी। अनि खै त साउजी,
साउजी उतातिर कैलाशतिर।
कैलाशतिर साउजी, सानो साउजी अब फेरि घरतिरै होला होइन। ठिक छ ल, आइफिक्सिट आएर अब यो झ्यामझुम यो चेन्ज गरेर अझै काम बाँकी छ।
साउजी घरतिर।
भोलि जाने भनेपछि उहाँ निया फेरि ए बाबा कोरियन खान जाने भन्दैछ भन्छ।
बिहान फेरि
हात्तेरिका यार, किनभने बस्न नि पाएको छैन, टाइम दिन नि पाएको छैन नि त।
हो, रेस्टै छैन भने त लाइफमा।
अनि त्यो भएर रेस्ट नै छैन, खुट्टा दुखेछ यार, लास्ट बिरामी भइरहेको छु यार।
दौडा दौडै हो।
यस्तै छ अब, ठिक छ, केही छैन। अब काम धमाधम भइरहेछ, साथीहरूको माया पाइरहेछौँ। ल अब होइन, अब के के हुँदैछ कसो हुँदैछ ड्याङडुङ त्यही हो।
Stay tuned guys.
सरप्राइजको लागि त आयुष स्टेसन भिजिट गर्नु होला। बाँकी यता पाकपुक कापकुप झापझुप चाहिँ यता भइ नै हाल्छ होइन। ठिक छ। गर्मी चाहिँ आज कति हो पोखरामा भान्जे?
Next आज नेक्स्ट आज गर्मी
आमामामा। अनि आइफिक्सिटमा दुईजना कन्टेन्ट क्रिएटर देखिरहेको थिएँ त मैले यार, के हो यार?
क्रिएटरहरू आइरहेको छ।
आइफिक्सिटमै बसेर माइक कहाँ पाउँछ होला भनेर त्यो चाहिँ अलिक सुहाएन नि त यार भान्जा यार। आइडिया सोध्नु पऱ्यो नि त मामालाई।
यो यहाँ कन्टेन्ट बनाउने मान्छे यहाँ
अनि कन्टेन्ट बनाउने रे आफ्नै दोकानमा बसेर आफ्नै दोकानको एड गरिदिने, टक्क बाहिरतिर गएर कहाँ पाउँछ होला भनेर त्यो बरु कस्टमर बन्न लगाउन एउटालाई यार। त्यो त म सिकाउँछु नि आइडिया। तपाईँ ठ्याक्क ठाउँमै आउनुपर्छ, यी हेर्नुहोस् त आइफिक्सिट भनेर देखाउन, त्यो हो नि त तरिका।
के भन्छ अन्त
ल ठिक छ, काम हुँदैछ। अब यहाँबाट फेरि कता लाग्छु यार, ओ यार भोलिको लागि यार, भोलि बिहान सरप्राइज सकेर झापा जानु छ क्या भन्छ।
फेरि झापा हो र?
झापा जाने भए जाऊँ,
म त कहाँ जानै पाउँदैन अब त।
पहिला गइयो एकचोटि होइन, सुँगुरको सेकुवा मजाले हाम्रो एउटा फ्यानले होइन साथीले पठाइदिनु भएको थियो, डेन्जर खाइयो, त्यही हो।
एकचोटि गइयो सट्टै इलाममा होइन त रमाइलो भएको
ल अब मोबाइल पनि टल्किँदैछ मेरो आइफिक्सिटमा, त्यसपछि यहाँबाट म निस्किन्छु। अब भोलिको लागि सबै तयारी भ्याइयो। अब त्यो तयारी गरेर अनि फेरि कति दिनपछि घर आएको, फेरि भोलि नै हिँड्नुपर्ने भएको हुनाले बच्चाहरू फेरि मामुले फेरि ल कोरियन खाम भन्नुभयो, त्यसपछि त्यहाँ छोडेर यहाँ पार्क गरेर लेक साइडको 60 नम्बर स्ट्रिट हिँड्दैछु। अब यस्तै छ, काम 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 चलिरहेछ होइन, ड्याङ्की ड्याङ। अब फादर्स डे आउँदैछ, फादर्स डेको लागि सरप्राइज दिन चाहनुहुन्छ भने पनि सम्झनुहोस् हामीलाई, हामी झ्याप्प लाएर ड्याङ्ग गरिहाल्छौँ फादर्स डेमा पनि। अब स्यान्चुइन स्यान्चुइन भन्दै थियो नि यहाँले, अब स्यान्चुइनमा चाहिँ छोडेर यहाँ म गाडी पार्क गरेर आएको। ल यो चाहिँ बवाल चल्छ यो रेस्टुरेन्ट। नमस्ते, बवाल चल्छ भनेको त अझै खाली छ त यार। ए अलि साँझमा हो यहाँ है। ल आइपुगेँ म। ल निया आयो होइन त, स्यान्चुइन स्यान्चुइन भन्थ्यो, अब अर्डर गरेर के खाने हो त?
अर्डर भइसक्यो।
भइसक्यो?
चिली फ्राइड राइस चिकनमा यो मम्मालाई, यो मलाई, यो किम्बाप चिकनमा।
अँ
अनि त्यसपछि यो चाहिँ पापा।
कुन स्पाइसीमा लिन्छ? वान।
अनि त्यसपछि यो पापालाई यही पोल्नले।
पोल्नु।
त्यो त जिरो नन स्पाइसी गरे नै हुन्छ नि यहाँ पिरो खाँदैन।
Level 1 spicy.
Level 1।
Level 1 spicy. ल, अनि मामुलाई के मगायो त?
चिसो के हो?
कोक।
मामुलाई के मगाएको?
हाँ,
कोक।
मामुलाई के?
कोक
मामुलाई के हो अरे?
मामुले यो अर्डर गर्न लाग्नुभएको छ, तर मामुले हाम्रै त्यो बाबाकै त्यो मासु खानुहुन्छ।
हो। ल, अनि चिसोहरू?
चिसो कोक म त एउटा उस खान्छु, के अरे, मोजिटो।
मोजिटो।
म त कोक।
कोक।
मोहितोमा चाहिँ हजुरको रम मिक्स
होइन होइन, यो रम नाइ, यो अँ।
ल, आज अब यहाँ खाजा खाने हामी।
म त सोधा तिम्रो हात जस्तो रहेछ है।
मेरो हातभन्दा अलिकति
कहाँ कहाँ खाएको थियौ र?
चाइनिज गएको थियो अस्ति मामा, म, नर्मन अङ्कल र
चाइनिजमा।
लेमोनेड यता,
तिमी यसो
फेन्टा मलाई, फेन्टा नियालाई।
तिमीले घरमा पनि कोक खाएको है? होइन है, तिमीले घरमा कोक खाएको है?
मलाई स्ट्र छैन, आफै बाँड्छु।
ल, यस्तो
मलाई रातो।
मलाई त पर्दैन नि यहाँ,
मलाई
कुन कलर?
रेनबो।
पर्पल।
ऊ यहीँ छ।
मलाई पर्दैन।
मलाई स्पेसल, मलाई त यहीँ वहीँ हालेर ल्याइछु, तिमीहरूलाई चाहिँ आफै हालेर।
के हो यसो जलाउने?
मिल्क लेमोनेड।
तिम्रो कि कोही जलाउने हो?
यो चाहिँ यहाँ चाहिँ यो खाएर चाहिँ स्पेसल स्पेसल भन्ने घर गएर चाहिँ
तिमीले चाहिँ चिसो खाएर के गर्छौ फेरि?
ज्वरो आउँछ।
बिहा घरमा पनि खाएको।
मम्मालाई हेर्नु न, यस्तो आइसवाला।
ओ कति जलाउने है?
नखाउ चिसो, आइसै आउँछ क्या। निया जबरजस्त अलिक घाँटी दुख्छ।
त्यहाँ बाहिर बन्द थियो,
कहाँबाट आएको
अनि हामी चाहिँ उसमा खाएको।
यहाँ खाएको होइन?
के खायो अनि?
सुसी।
सुसी खाएको
अनि कस्तो नमिठो थियो भनेको होइन।
त्यहाँको होइन, अर्को ठाउँको।
तिमी कता बसेको रे? कति नमिठो खाने बेसी बच्चाले नै भन्ने के भएको रे?
है?
के खाएको रे निया? के मगाएको?
सुसी यस्तो नमिठो चिज।
अनि
ल, ऊ आयो हाम्रो
कम्प्लेन गरेन?
गऱ्यो नि।
टक्क लाएर
त्यस्तै हो कि के अरे नानी?
किम्बाप दिइहाल्छु।
के अरे,
त्यस्तै हो अरे।
ल सर
के अँ, त्यस्तै हो रे।
यो त के अरे, यसले कस्तो धेरै खान्छ है?
एन्जल।
उति खाने
सुसी है हानिदिइसक्यौ? घ्वाप्पै हो। एक गाँसमै हो एउटा सुसी। आमा, वाक पक चपा खाउ त यहाँ।
कति खान्छ है यसले है?
सोया सस दिएर त।
यो खायो।
कुन खाने?
ल, आज त त्यति भोकैलाई खाइन क्या फेरि।
हो त नि, धेरै खायो कि हामीले।
त्यो छ। दुईवटा खाइसक्यौ। भोक लाग्थ्यो क्या नि यहाँ बेसरी है?
बाहिर सर्भ गर्नेसम्म सबै भ्याइदिएर।
मेनु
मासु पकाइदिन पर्छ सर।
होइन, गर्छु हामी, बालिदिनु। ल, गरेर है। आमा हो।
त्यो गरम छैन,
ल, अब
को त्यो
गरम छैन।
मेरो काम यता, अब यता पोल्नुतिर लागे
म सुसी भ्याउनतिर लागेँ।
है।
बाबा हेर्नु न, कत्रो बनाइसकेँ।
ट्याक्कै एकछिनपछि काट्ने यसलाई।
हेर्नु न पापा, कत्रो बनाइ।
ल, आहा, वाप्पै। ल, खाइरहेछन् झ्याम्की झ्याम।
हाई भन्दैन।
खाएँ खाएँ, कहाँ कहाँ गएको
ल, यता पोर्क मिठो छ नि यहाँ।
कस्तो।
टलाएर
आज त पोल्यो नि मिठो जस्तो है।
मलाई त पोलेकै ठिक लाग्छ है।
घरमै के पोल्छ नि, त्यो एकदम मिठो लाग्छ मलाई।
अँ ल आज मामुसँग आएर फर्कियो है निया।
घरमा पोल्यो भने खाजा खानु,
ए ल नियाले चपस्टिकले खाएको हेरौँ न।
मामुसँग खाजा खाएर हेरौँ न।
खै ल चपस्टिक कसरी समाउँदो रहेछ निया बेबीले। ल खै खै।
जापानमा गएको मान्छे हो नि,
ल जापान गएर आएको नि त निया त होइन? जापानमा चपस्टिकले खाएको होइन? केले खाएको?
के के कुनै पनि गरेन, अस्ति पालिको गरेन, अहिले पालि
हातले? ल
तपाईँ खानै आएन,
जानु
खानै आएन, हातले खाइदियो नि।
सबै माथि कोठा बनाउनु बेला
मैले लाएर सुतेको।
चर्ती पाक्दैछ
ल
कोरियन। यहाँ के खानु लाग्यो?
Kimchi fried rice.
Kimchi fried rice.
अब सुसी भ्याउने बित्तिकै अर्को खानेकुरामा लाग्ने।
अर्को खानेकुरामा लाग्ने सुसी भ्याउने बित्तिकै। ल
यो मिठो हुन्छ।
यो खान्छौ?
खाने हो
देऊ न, अहिले देऊ,
अँ अँ
खाने हो खाने हो, पर्ख्नु न।
भात पनि देऊ, भात पनि
सिधा राखिदिन्छु अझै।
पहिला यसलाई रेडी गरौँ न।
निकै हुन्छ।
पहिला यो रेडी हुनु पर्यो,
यो सागसँग मिठो हुन्छ नि।
त्यसपछि
सक्दैन।
यो मेरो बेस्ट चाहिँ अलि रातो गरेर
ए
साग है।
गाइस, प्लप्प लाएर सागसँग किम्ची फ्राइड राइस को कोलाई मनपर्छ होला?
चर्ती पार्ने। ल खाऊ। अब यसलाई पिस पिस गर्ने बेला हुन लाग्यो।
आज नुन है।
यसरी एकैचोटि पोलेर ट्याक्क पिस गऱ्यो भने चाहिँ सजिलो लाग्छ मलाई चाहिँ।
पापा, यो मामुलाई दिउँ यो मामुलाई दिउँ है।
बन्द गरिदिनु भयो भने हुन्छ। रेडी भयो।
पापाको खानु
चट्ट लाएर अब यो चाहिँ मैले खान्छु।
एउटा एक्स्ट्रा प्लेट पनि ल्याइदिनु न अझै।
अब मामुलाई भयो, यो चाहिँ मलाई।
नियालाई भयो, नियालाई पनि भयो।
मलाई पनि भयो।
टक्क सेकाएर अनि झ्याम्म खाने,
ग्वाम्म
किम्ची हालेर खानु न।
यस्तै छ।
ग्वाम्मको लागि ग्वाम्म पारेर खाने।
टक्क साग राख्ने, सागमाथि च्याप्प पोर्क किम्ची। मलाई त यति नै ठिक लाग्छ। डल्लो पार्ने, त्यसपछि झ्याम्म।
बाबा, यता देखाउनु न एकचोटि। किम्ची मामीलेको साग अब म खान्छु है गाइस। ए खस्यो।
अर्को खाऊ।
अब अर्को झिक।
अब अर्को
साग नानी लसुन दिनु पापालाई, लसुन दिनु बुढो।
पापा लसुन,
ल
लसुन
यहाँ के आयो फेरि? यो तिम्रो हो?
यो मेरो हो।
ल खाऊ त।
के हो यसको नाम?
यसलाई
यसो न
याकुतोरी, याकुतोरी।
ल खाऊ त हेरौँ।
पहिला खाऊ रे बाबाले।
कुनबाट सुरु गरौँ? सबै तातो छ, तातो छ,
कुनबाट सुरु गरौँ? तातो। ल चलासी खाने है।
यता यता छेउपट्टि माथिको धेरै।
तातो छ क्या माथि।
बाउ छोरी मामु होइन मम्मा भएर चाहिँ कोरियन मजाले खायो। सबभन्दा बढी कसले खायो?
मम्मा, मम्मा हो।
तिमीले होला। सुसी कतिवटा खाएको तिमीले?
मैले फोरवटा।
चारवटा सुसी एक्लैले। अनि त्यसपछि
त्यसपछि
पोर्क खायो कि खाएन?
को खाएँ?
पोर्क खायो होइन? अगायो नि? कस्तो अगायो? कतिको अगायो? उठा न।
यति
कतिको अगायो ल भन त।
धेरै।
हो अब बेलुका होमवर्क गर्ने होइन, भोलि पढ्ने है। ओके ठिक भयो।
ओके
यता आउनु भयो कि भएन?
भयो।
त भोलि बाबा जाने मान्छे आज खाजा खाइयो नि त होइन है। अब बाबा मसला बिच पनि गयो होइन, नियालाई लिएर मैले होइन।
मसला बिच पनि गइयो। म एकछिनमा देखाउँछु है गाइस, मैले मसला बिचबाट के के देखेँ।
के के देखियो? अब यो भ्लग त यहीँ सिद्ध्याउने हो, के के किन्यौ भन्दा नि त ल सरसर्ती।
मैले dumpling squishy, chocolate squishy, ice cube squishy, butter squishy.
किन्यो नि त। ल निया बेबी खुसी भयो, यति भएपछि भोलि म हिँड्न पाएँ होइन, सरप्राइज दिनको लागि झापा होइन।
झापा
अनि त्यसपछि आएपछि फेरि बाबा छोरीको भ्लग त आइहाल्छ होइन त। के के हो भ्लग आउँछ होइन त।
आउँछ भ्लग। अनि त्यस बाबा फेरि आउनु भएपछि हामी टुप्सी टुनामा जाने है बाबा।
टिप्सी टुनामा। ए ल सधैँ सधैँ गाइदेऊ नि त एकचोटि। सधैँ सधैँ
सधैँ सधैँ आइछ बिस्तारै तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ।
यो मन त्यसै गुनगुनाउँछ
ती तिम्रो धुनहरू कति तर्फे पर्खिरहे, पर्खी तिमी आएनौ वेदनामा गीत कोरे, पर्खी तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो।
अतीतका ती धुनहरू, गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो। ल आज दुईवटा सरप्राइज सक्यौँ अनि निया बेबीलाई पनि घुमायौँ।
दुईवटा।
दुईवटा थियो नि त, बिहान एउटा गरेँ होइन, दिउँसो एउटा गरेँ। अनि ल बच्चासँग पनि एकछिन घुमियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई छुट्छौँ हामी। Bye bye.